पूर्वमा घोषणा गरिएको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला आगामी पुस माघसम्म खेल्न मिल्ने बनाइने भएको छ। निर्माणको जिम्मा लिएको धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुसले आइतबार चितवनमा पत्रकारसँगको छलफलमा यो कुरा बताएका हुन्। आगामी पुस माघसम्म रंगशालामा खेल्न मिल्ने गरी बनाउने गरी तयारी गरिरहेको बताउँदै धुर्मुसले भने, खेल मैदान तयार गरी केही खेल खेलाएर सहयोग सङ्कलन गर्ने योजना रहेको छ। उनले निर्माणका लागि जेठभित्र कम्तीमा 30 करोड रुपियाँ आवश्यक पर्ने बताए। धुर्मुसले शिलान्यास पूर्वका विभिन्न संरचना बनाउन र आवश्यक निर्माणका सामग्री खरिदका लागि कम्तीमा 30 करोड तत्काल आवश्यक परेको भन्दै सहयोग सङ्कलन अभियानमा जुट्न सबैसँग आह्वान गरे। उनका अनुसार हालसम्म 7 करोडको हाराहारीमा सङ्कलन भएको छ। आगामी भदौमा शिलान्यास गरेर निर्माण सुरु गर्ने तयारी रहेको फाउन्डेसनले देश तथा विदेशका विभिन्न स्थानमा विभिन्न कार्यक्रम गरी सहयोग सङ्कलन अभियान सञ्चालन गरिरहेको छ। साथै सहयोग सङ्कलन अभियानलाई प्रभावकारी बनाउन विभिन्न सङ्घ संस्थाको समन्वयमा समिति गठन गरिरहेको छ। नेपालमै पहिलोपल्ट बन्न लागेको अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला निर्माणमा सबैलाई अपनत्व ग्रहण गराउन र निर्माण सम्पन्न गराउन विभिन्न समिति गठन भइरहेको धुर्मुसले बताए। केही दिन अघि मात्रै काठमाडौँमा खेलकुद क्षेत्रका प्रतिनिधिको छुट्टै खेल समिति गठन गरिएको छ। समिति गठन अभियान अन्तर्गत चितवनमा पत्रकारको समिति गठन गर्ने विषयमा पनि आइतबार छलफल भएको थियो। उनले अहिले रङ्गशाला निर्माणमा दुबो मार्ने, नयाँ दुबो रोप्ने, उमार्ने, बाहिरी माटो ल्याएर हाल्ने लगायत ग्राउन्डको कामहरू भइरहेको जानकारी दिए। उनका अनुसार केही दिन अघि काठमाडौँ नखु लगायत विभिन्न स्थानबाट कालो चिम्ट्याइलो माटो ल्याइएको छ। आफू र आफ्नो टिम रङ्गशाला निर्माणमा रात दिन नभनी अहोरात लागेकोले सम्पन्न गर्न सबैको साथ सहयोग आवश्यक रहेको उनको भनाइ छ। उनले स्रोत व्यवस्थापन मुख्य विषय भएकोले सबैको साथले आर्थिक स्रोत बलियो भए निर्धारित समय 2 वर्षमा नै सम्पन्न हुने बताए। यो राष्ट्र निर्माणको समृद्धिको अभियान भएकोले यसलाई धुर्मु सुन्तलीको अभियान हो भनेर नबुझ्न सबैसँग आग्रह पनि गरे। छलफलमा पत्रकारले गौरवको रङ्गशाला निर्माणमा यस अघिदेखि नै आवश्यक सहयोग गरिरहेको र आगामी दिनमा थप सक्रिय भएर सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए।